हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. So साथीभाइहरू, अहिले चाहिँ मेरो यो थम्बनेल र टाइटलहरू सब थाहा पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा भ्लग हुँदैछ भनेर। र मेन कुरा चाहिँ अहिले चाहिँ जाडो महिना सुरु भइसकेको छ, पानी एकदमै लगाइरहेको छैन, एकदम के हुन्छ नि त्यो साउन असार साउनमा पुरा झरी लाग्छ नि, त्यस्तै भएको छ कि लिटरली। अन्त म अघि नुहाउन पनि यति जाडो भएर है तातो पानी नि आएन कि, किनकि कति दिन घाम नलागेपछि तातो पानी आउँदैन नि त, अनि त्यही भएर चिसो पानी भने नुहाएँ। अन्त आज चाहिँ हाम्रो वर्कसप छ सुटिङको लागि पनि। अन्त बेलुका चाहिँ म ल्यासेस हाल्न जान्छु सोनम दिदीकोमा, अनि तपाईँहरूलाई त्यो लोकेसन पनि देखाउनेवाला छु है। सोनम दिदीको चाहिँ घरमै हो कि ल्यासेस हाल्ने चाहिँ, अनि अचारको व्यापार पनि गर्नुहुन्छ सोनम दिदीले घरबाट नै, अनि डेलिभरी पनि गरिदिनुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यदि इच्छुक हुनुहुन्छ भने ल्यासेस हाल्न अनि अचार लिनु हुन्छ भने चाहिँ सोनम दिदीलाई सम्झिनु होला, म तपाईँहरूलाई लोकेसन भिडियो राखिदिन्छु। अनि त्यही नै हो, अहिले चाहिँ म वर्कसपको लागि जाँदैछु, किनकि हाम्रो चाहिँ अब कान्छी 2 चाहिँ सुटिङ हुँदैछ भोलिबाट, अनि त्यसैको पनि बिहाइन्ड the scene पनि गर्ने नै छु भोलि नै। अनि आजको लागि चाहिँ वर्कसप छ, थोरै वर्कसप पनि देखाउने छु। हामी नवीन वर्क्स स्टुडियोमा चाहिँ अब जाउँ है त साथीहरू। ल आजको मेरो OOTD चाहिँ यस्तो छ। ल let's go. अब चाहिँ तपाईँहरूलाई देखाउँछु, एकदम सिम्पल छ कि मेरो आउटफिट अफ the day चाहिँ एकदमै सिम्पल यस्तो छ। अनि पुरा आज चाहिँ म ग्रिन भएर गइदिएको कि, सो भित्र सर्ट पनि ग्रिनै हो। अन्त यो एट्याच चाहिँ होइन साथीहरू है। अनि ल अब चाहिँ यो चाहिँ मटिनाबाट किनेको है, मटिना। Let's go. अब चाहिँ जाऊँ है त साथीहरू। गाइज म चाहिँ फाइनली यहाँ स्टुडियो आइसकेको छु।
ल न्यारेसन जाओस् कि
ल कट कट
जाओस् जाओस्। ल भन तिमीले अगाडिबाट त खोलाको सिन के छ?
ल खोला खोला
खोलाको सिनमा त अब तपाईँको यो सिन चाहिँ ठ्याक्क तपाईँ चाहिँ बसिराख्नुहुन्छ होइन, त्यो गीत बजाउनु अझै फिल्ममा हुन्छ नि
ऊ आएर बस्ने हो होइन? होइन तिमी भन्दै जाऊ न,
बसेको थाहा, किनकि अब कति हिँडिँदैन, अब थाकेर त मान्छे बस्छ नि त होइन, कतै न
गीतमा फिल गरौँ। एकछिन बस न, सुनौँ न।
ल हिँडेर ल थाकेँ म अब बस।
कतै एकछिन त बस्छ नि त होइन। तपाईँको गीत बज्ने बित्तिकै तपाईँको खुट्टाबाट सुरु हुन्छ होइन, म्युजिक बज्ने बित्तिकै खुट्टाबाट सुरु हुन्छ दाइ होइन, खुट्टा फर्स्ट हल्का खुट्टाको होइन, अनि फेरि पछाडिबाट,
होइन, अगाडि दौडिने लड्ने
ए
अनि पछाडिबाट, अनि फेरि साइडबाट होइन, एकछिन तपाईँको तिनवटा सर्ट हुन्छ सुरुमै त्यो म्युजिक बज्ने बित्तिकै।
ए हो, तेरि कस्तो राम्रो
अनि उहाँ चाहिँ पुरै हँसाइ खुसाइ गरेर आएको हुन्छ नि, तपाईँ पल्टिनुहुन्छ, पल्टिने बित्तिकै बल्ल उहाँको टर्न ब्याक हुन्छ कि बल्ल, बुझ्नुभयो? टर्न ब्याक हुने बित्तिकै अनि फेरि उहाँले चाहिँ यस्तो एउटा किस दिनुहुन्छ होइन, अनि किस दिने बित्तिकै अब बस्नु त्यो गीत सुरु भइहाल्यो।
इनर्जी आइहाल्यो मलाई।
तपाईँ हिँड्नुहुन्छ त्यसपछि अनि ठ्याक्कै गीत सुरु हुन्छ कि, अनि त्यसपछि बल्ल आयो
अवश्य आउँछ नि।
ए सुरुमा चाहिँ मेरो थोपडा नदेखाउने खासमा चाहिँ।
होइन, थोडा होइन।
उहाँ लडिसक्यो।
सो साथीभाइहरू, म चाहिँ अहिले 6:15 समथिङ कति भइसक्यो, अनि तल घर आएर अब चाहिँ थ्रेडिङ गर्न लागेको। हाम्रो वर्कसप चाहिँ भ्याइसकेको छ त्यहाँ अफिसमा, मैले खासै खिचेन किनकि अब त्यस्तै त्यस्तै भयो, अँधेरो अँधेरो छ। अनि भोलि चाहिँ तपाईँहरूलाई मैले सुटिङको बिहाइन्ड the scene सबै डिटेल देखाउँछु। अनि पोखरामा चाहिँ मौसम खुलेकै छैन कि, पानी परेको परे परेको परेछ। अनि हामी जाने होमस्टे चाहिँ भोलि नै देखाउँछु म कहाँ हो के हो कसो हो भनेर। अनि यहाँ चाहिँ हाम्रो यहीँ छ आम्मामामा,
अनि स्टाइल पारेर बसेको।
के अरे नाम भन्दै त तेरो?
के नाम के हो?
मेरो नाम सन्ध्या दाहाल हो।
सन्ध्या दाहाल हो।
ल भन्न, कति कक्षामा पढ्छस् त?
8मा।
ए।
उता इसिका छ, यता आमा पनि छ। अनि म चाहिँ अब थ्रेडिङ गर्न लाग्यो, यहाँ नानीले थ्रेडिङ गरिदिइहाल्छ। मेरो यहाँ तल तल अलिअलि छ, भोलि फेरि सुटिङको लागि त अलिक राम्रै हुनु पऱ्यो। अन्त मलाई चाहिँ ल्यासेस हालिदिने चाहिँ हाम्रो सोनम दिदी हो, मैले अघि पनि भनिसकेँ। अब त्यो भिडियो चाहिँ मैले दिदीकै लोकेसन भिडियोबाट तानेर हाल्छु, किनकि अब अँधेरो भइसक्यो, यति झमक्क साँझ पर्छ कि अहिले त 5 बजे नै। अनि त्यहाँबाट भोलि चाहिँ हामी बिहान छिट्टै नै जाने भनेको कारणले चाहिँ म आज रातभरि सबै काम भ्याउँछु होइन। तपाईँहरूलाई चाहिँ भोलि नै देखाउनेवाला छु के हो कसो हो, कता जाँदैछौँ, के गर्दैछौँ, के को लागि, कसको सुटिङ यताउता सब होइन। अनि अहिलेलाई चाहिँ यस्तै नै छ। अब म थ्रेडिङ गर्छु अनि तपाईँहरूलाई भेट्छु है त साथीहरू। ल्यास यो चार्ज गर। सो गाइज, मैले चाहिँ मेकअप सेकअप सबै पुजिसकेँ, अन्त यी ल्यासेस चाहिँ हालिसकेँ हाम्रो दिदीकोमा। अनि दिदीको स्टुडियो चाहिँ यहीँ छ, आफ्नो घरमै हो हुन त, तर मैले चाहिँ गरिसकेको छु। अन्त तपाईँहरूलाई पनि यदि इच्छुक हुनुहुन्छ भने ल्यासेस हाल्न अनि अचार हुन्छ नि, बफ अचार, चिकन अचारहरू खानुलाई अनि अब विदेशहरू कतै पठाउनु इच्छुक हुनुहुन्छ भने हाम्रो दिदीलाई सम्झिनु होला। सोनम हो उहाँको नाम चाहिँ। अन्त म लोकेसन भिडियो हालिदिन्छु, उसलाई कन्ट्याक्ट गरिदिनु हुन्छ, नम्बर पनि हालिदिन्छु। त्यही नै हो। हेर्नु न कति राम्रो। मैले चाहिँ कुन हालेको खै, कुन भन्नुभएको थियो बिर्सियो, पहिलाको भन्दा चाहिँ अलिक बाक्लो हालेको है। मेकअप नगरेर कस्तो कस्तो देखिन्छ, तर पनि it's okay, केही छैन। म चाहिँ यत्तिकै बसिरहेको छु। अनि दिदीले खाना खाऊ खाना खाऊ भन्नुभयो, हेरौँ अब। राति परिसक्यो त, 9 बजिसक्यो। त्यही हो। सो गाइज हेर्नु न, यहाँ दिदीले त भात नखाइकन मलाई छाडिदिएन, अनि भात खाँदैछु। ल thank you दिदी। यता आमा नि हुनुहुन्छ, अब भएन मेरो फेरि सानो छ। यता आमा नि भात खाँदै हुनुहुन्छ टक्क लगाएर। मलाई यहाँ के के खा भन्नुभयो, कहिले घिउ, कहिले तर, कहिले के, कहिले कोक। सोध्छ है हजुरलाई खानु मन लाग्छ कोक?
हेलो।
कोक मनपर्छ हजुरलाई?
होइन, म त खान्न अहिले कोक।
मन त पर्छ कोक।
कोक अहिले कोक खान्न।
आया उहाँलाई त कोक मनपर्छ अरे।
लुकी लुकी खाने होला नि।
ए अँ अँ
दुनोट ल्याएको यहाँ बनाउँछ कि बिहान बिहान यति फ्रेस है चिया र दुनोट यति मिठो है।
अँ
के गर्छ नि, म ल्यासेस हालेको एउटा हातमा लिएछ है, एउटा कहाँ एउटा यसरी हालेछ अनि एउटा चाहिँ खाने बस्यो। भाइ त तोर्छ धेरै हो के गर्छ।
आउनु नि तपाईँ पनि खानु। ल अब चाहिँ म खाना
म अहिले खान्छु, खाइदिएको
नानीलाई त कोक
खाएँ।
दबाई खानु भयो
ब्युटी, Coke beauty.
ए अँ हजुर।
है।
गाइज यो दिदीले सधैँ मलाई आएर कहिले के दिन्छ कहिले के दिन्छ। यहाँ नयाँ लुङ्गी पनि मैले लुङ्गी लगाऊ भने
तिम्रै भाग्यमा रहेछ के गर्नु।
अँ लुङ्गी के नि हुन्न, कहिले के दिनुहुन्छ कहिले के दिनुहुन्छ।
ए यो उल्टो रहेछ भाइ जस्तो लाग्यो, उल्टो यता रहेछ क्या। ए अँ कलर के,
ओ my God.
ए हेर त राम्रो छ नि है।
अँ म लगाउँछु नि त, दिदीले फेरि लगाउन क्या यस्तो यस्तोहरू।
अस्ति भर्खर आयो कि माथि पनि लगाएर राख्न भ्याएको थिइनँ कि मैले उयो यतातिर त्यो मम्मीले लाउन मिल्दैन लुङ्गी,
ए अँ अँ आमामा। गाइज हाम्रो अचार, thank you. यो हाम्रो अचार, हाम्रो अचार
अचारले प्लास्टिकै प्लास्टिकै थियो।
के न यो चाहिँ डेलिभरी पनि गरिदिनुहुन्छ। अन्त के भन्छ त्यसलाई,
घर गएर बनाएकै राम्रो आउँथ्यो हौ बा भिडियो त।
केही नै हुन्न अहिलेलाई चाहिँ। म यो चाहिँ चाख्दाखेरि त बनाइहाल्छु नि। अन्त म नम्बर राखिदिन्छु दिदीको चाहिँ, यहाँ स्पष्ट देखेको छैन किनकि टेपले पनि अलि झ्याउ गरेको रहेछ। अनि यहाँ दिदीको नम्बर पनि राखिदिन्छु। तपाईँहरूलाई पनि यस्तो अचार ल्यासेसहरू हाल्न मन छ भने यहाँ दिदीकोमा आउन सक्नुहुन्छ। मलाई त यहाँ गिफ्ट कति यहाँ आइसक्यो, मलाई त गिफ्टै गिफ्ट हुन्छ कहिले। ल अब चाहिँ म घर जान्छु। अनि भोलि भनेको सुट छ नि गाइज, पोस्टपोन भयो पानीले वेदरले गर्दा। अनि पर्सि हुने भयो, अन्त पर्सि पनि खै फिक्स छैन। यस्तो एक्साइटेड पनि थियो, नर्भस पनि थियो। अनि अब त्यो छिटो छिटो भ्यायो भने त अरू काममा उसो त ढुक्क हुँदो रहेछ कि। तर कसम यो सुटिङ यताउता अनि एक्साइटेड त हो नि, तर पनि गाह्रो हुन्छ नि त हुन त। त्यही भएर म त छिटो छिटो भ्याएर बसौँ भनेको, यो वेदरले यति धोका देखायो यति धोका देखायो। त्यही नै हो। अहिले चाहिँ म अब घर जान्छु। ल बाई बाई दिदी।
बाई।
गाइज यो चाहिँ नेक्स्ट डे हो। अन्त हामी चाहिँ यहाँ ढेँडो खान लागेको छौँ। त बाजे तिनजना मात्र। यता हिजोको अचार, यता सुकुटी, यता ढेँडो। ढेँडो चाहिँ अब यत्रो खान्छु। अन्त ल अब चाहिँ खाएँ। आजको दिन पनि त्यस्तै भएको थियो हिजोको जस्तै। पानी चाहिँ परेको छैन तर एउटा नि दिन त यस्तो नै भइरहेको छ। अब चाहिँ म हजुरहरूलाई एकछिनमा भेट्छु किनकि हिजोको भ्लग एकदम सर्ट एन्ड स्विट भएको रहेछ नि, त्यही भएर अहिले चाहिँ ढेँडो खाएको देखाएन। दुईजना छ यहाँ। अहिले चाहिँ म दिउँसो पनि यो बफ अचार अन्त यता चटपट गोल्दै हो। चटपट चाहिँ चटपट खाने भनेर। बाहिर चाहिँ मौसम फेरि पानी पर्ला जस्तो भइसकेको छ, 4 भइसकेको छ। भर्खर बाजे बाजेलाई खाना दिएर चाहिँ अब म खान्छु या चटपट अनि के भन्छ यसलाई अचार। तौली बसाइसक्यो यहाँ। कस्तो भइसक्यो। मलाई एकदम मनपर्छ क्या। सिम्पल। अन्त अचार भर्खर खाएँ अचार पनि। आज त म दिनभरि सुतेँ अनि दिनभरि सुतेर भर्खरै उठेर एकछिन लाइभ बसेको थिएँ। अनि मैले बिर्सेको थिएँ कि भ्लग बनाऊँ भनेर नै, किनकि अब कन्टिन्यू गरेको भए हुन्थ्यो हिजो नै भ्याएर। आज फेरि कट कट गरेको नि त मैले, मर्ज गरेर हाल्ने भिडियो। अनि त्यही भएर आजको दिन पनि त्यस्तै नै भयो। अनि भयो भने चाहिँ बेलुका म यसो सोमा जान्छु होला, त्यो चाहिँ खिच्दिनँ किनकि कपिराइट यति धेरै लाग्यो मेरो भैलोको भिडियोमा। अनि त्यही भएर म खासै खिच्दिनँ होला। अनि अहिलेलाई चाहिँ यहीँ इन्ड गर्छु। तपाईँहरूलाई के कसो लाग्यो अनि ल्यासेस र अचारको लागि चाहिँ सोनम दिदीलाई सम्झिनु होला भन्न चाहन्छु। ल यति भन्दा thanks so much guys for watching till the end. Bye. चुप्पा धेरै माया।